राइड सेयरिङ कम्पनी इनड्राइभ नेपालमा औपचारिक रूपमा भित्रिएसँगै डिजिटल भुक्तानीको लागि आईएमई पेसँग साझेदारी गरेको छ। इनड्राइभ नेपालकी डिरेक्टर रिता पोखरेलले आईएमई पेको डिएनए अर्थात् उद्देश्यमा आफ्नो पनि मेल खाने हुँदा सहकार्य गरेको बताइन्।
हामीले अफिसियल एउटा पेमेन्ट पार्टनर पनि फाइनलाइज गरेर हामी अगाडि बढिसकेका छौँ। सो हामीसँग अहिले पेमेन्ट पार्टनरको रूपमा चाहिँ आईएमई पेसँग हामीले सहकार्य गरिरहेका छौँ। आईएमई पेसँगको सहकार्य गर्नुको पनि रिजन हाम्रो के छ भन्दाखेरि हाम्रो भिजन र मिसन र उहाँहरूको भिजन र मिसनमा धेरै कुराहरूको सिमिलारिटी आएको कारणले गर्दाखेरि हामी त्यो गर्छौँ। हामी जसरी च्यालेन्जिङ इन्जस्टिस भनेर हिँडिराखेका छौँ, उहाँहरूले पनि एउटा डिजिटल लिट्रेसीको थ्रुबाट एउटा समाजमा नयाँ कुरा गर्ने ट्राई गरिराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ उहाँको र हाम्रो धेरै कुराहरू मिलेकोले गर्दाखेरि चाहिँ हामीले आईएमई पेलाई अगाडि लिएर बढेका छौँ। होपफुली हाम्रो यो कोलाबोरेसनले चाहिँ फ्युचरमा अझै राम्रो इनपुट दिन्छ होला भन्ने मलाई पूर्ण विश्वास छ।
त्यसैगरी इनड्राइभको औपचारिक उद्घाटन समारोहमा बोल्दै आईएमई पेका सिइओ प्रवीण रेग्मीले आईएमईसँगको साझेदारीले चालक यात्रु दुवैलाई नेक्स्ट लेभलमा लैजान सहयोग पुग्ने बताएका छन्।
APAC Communication Lead for InDrive, Ms. Pavit Nandanand, Director for Nepal, Rita Pokhrel, my very best friend, Khilendra Paudel, CEO of IME Limited, पत्रकार साथीहरू, friend from medias. I'd like to share one special incident that happened last year. अघिल्लो वर्ष अगस्त महिनामा I happened to meet इनड्राइभको global CEO Mister Tomsky, Arsen Tomsky. उहाँ चाहिँ यहाँ एउटा बुक लन्चको लागि भनेर आउनुभएको थियो। And then that book was titled InDrive from Siberia to Silicon Valley भनेर। सो त्यो आर्सेन टोम्स्कीको आफ्नो struggle from Siberia to Silicon Valley was so much exciting to read र too much humble to understand. र उसको मात्रै स्टोरी थिएन त्यो, उहाँको मात्रै स्टोरी थिएन, त्यो चाहिँ पुरै इनड्राइभको एउटा स्टोरी थियो। अनि त्यो किताब पछि हामीले पढ्न पनि पायौँ, पढ्यौँ र पढेपछि यो कम्पनी जसले चाहिँ यत्रो ठुलो ट्रान्सफर्मेसन ग्लोबल स्केलमा गरिरहेछ, कतै न कतैबाट हामीले हामीसँग रिलेट गरिरहेको छौँ। बिइङ आइएमईको डिएनए जस्तो छ, त्योसँग हामीले एकदम एन्टायरली कनेक्ट गर्न सकिरहेको थियौँ, किनभने आइएमईको डिएनए पनि start from the grass root to becoming the biggest remittance brand and the biggest digital payment brand in Nepal and in a lot of other industry sectors. So त्यो कनेक्सनलाई हामीले कसरी एकअर्कासँग जोड्ने भन्ने सन्दर्भमा उहाँसँग एउटा चर्चा परिचर्चा गऱ्यौँ। हामीले कसरी डिजिटल पेमेन्टको माध्यमबाट चाहिँ इनड्राइभको फ्युचरलाई चाहिँ नेपालमा ड्राइभर्सहरूको पेमेन्टको थ्रुबाट सेक्योर, सिमलेस, फास्ट बनाउन सक्छौँ, कसरी इनड्राइभमा आबद्ध ग्रासरुट लेभलका साथीभाइहरूको चाहिँ यो फाइनेन्सियल इन्क्लुजनमा थ्रु डिजिटल पेमेन्ट कसरी उहाँहरूलाई लिएर आउन सक्छौँ भन्ने बारेमा बृहत छलफल गरेर र फाइनली हामी चाहिँ यो पार्टनरसिपमा एन्टर गरेका छौँ। र हामीलाई के लाग्छ भने यो पार्टनरसिपले इनड्राइभलाई र आइएमई पेलाई मात्रै होइन कि यससँग सम्बद्ध सबै स्टेक होल्डरहरू फ्रम ड्राइभर्स टु प्यासेन्जर्स तथा यो इन्डस्ट्रीलाई नेपालको भनौँ न इकोनोमीलाई नै एउटा राइट ठाउँमा लिएर आउन सक्ने क्यापेबिलिटी भएको यो इन्डस्ट्रीलाई नै एउटा सही दिशा दिनको लागि चाहिँ यो पार्टनरसिपले राम्रो योगदान गर्छ जस्तो लाग्छ।